नमः। नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। 2081 साल चैत्र महिनाको 16 गते कलियुगकै महाभयङ्कर सूर्यग्रहण लाग्दैछ, जो अत्यन्त विनाशकारी हुँदैछ। त्यही दिनमा मीन राशिमा लाग्दै गरेको ग्रहण उत्तर भाद्र नक्षत्र तपाईको लागि पहिल्यैबाट चतुर्ग्रह योग परेको थियो भने त्यही दिनमा शनि तपाईको लागि मीन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। फेरि तपाईको लागि यहाँ सूर्य र शनिको मुलाकात हुँदैछ एकै साथमा र 2.5 वर्षपछि शनि फेरि तपाईको लागि मीन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। मकर राशि र कुम्भ राशिका आफ्ना राशिहरूका यात्रा गरेर विशेष गरेर 2081 साल चैत्र 16 गतेका दिनमा विशेष गरेर शनि तपाईको लागि यहाँ मीन राशिमा सूर्य र शनिको एकैचोटि भेट हुँदैछ र पञ्चग्रह योग पर्दैछ। शनिको गोचरका साथसाथ सूर्य ग्रहण एक साथमा रहेका कारणले केही राशिलाई ठुलो विनाशकारी र केही भूकम्प आउने योगहरू रहेका छन् भने केही राशिलाई भने रातारात भाग्य चम्कने योगहरू बनेका छन्। शनि तपाईको लागि 2.5 वर्षपछि मीन राशिमा प्रवेश गर्दै हुनुहुन्छ लग्नमा र यसै गरी तपाईको लागि पूर्ण रूपमा अब 2.5 वर्षसम्म शनि यहाँ मीन राशिमा रहनुहुनेछ। यही दिनमा सूर्य र फेरि शनिको अर्को मुलाकात हुँदैछ र तपाईको लागि यहाँ माघ महिनादेखि फागुन महिनादेखि लिएर शनि र सूर्यको एउटै शनिकै घरमा तपाईको सूर्यको बाउ र छोराको मिलन थियो भने फेरि तपाईको गुरुको घरमा आएर पनि शनि र सूर्यको मिलन हुँदैछ। त्यो पनि ग्रहणका साथमा विनाशकारी पञ्चग्रह योग बनाएर, खप्पर योग बनाएर तपाईको लागि यहाँ ठुलो एउटा परिस्थितिको परिवर्तन हुँदैछ। श्रद्धालुजनहरू, भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, निकै रोचक र निकै रोमाञ्च यो एकदमै कसरी भनौँ, तपाईको लागि केही राशिलाई खुसी छ भने केही राशिलाई दुःख छ, केही विदेशमा या स्वदेशमा विनाशकारी तपाईको तबाही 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 राजनीतिक क्षेत्रदेखि लिएर सम्पूर्ण सरकारी क्षेत्रदेखि लिएर व्यापार र व्यवसायका क्षेत्रमा लिएर यसले ठुलो पाठ पढाउने योग बन्दैछ। र आज म यसको बारेमा शनि र सूर्यको एकै दिनमा मुलाकात हुँदा, एकै दिनमा भेट हुँदा के होला त तपाईहरूको जीवनका लागि र पृथ्वीका लागि या राजनीतिक क्षेत्रका लागि, व्यापार व्यवसायका क्षेत्रका लागि। र शनि तपाईको कुम्भ राशि र मकर राशिका मालिक हुन्, गुरुको घरमा प्रवेश गर्दैछन् र यही दिन तपाईको औँसीका दिनमा, ग्रहणका दिनमा शनिको प्रवेश मीन राशिमा, यहाँ चन्द्रमा, राहु, बुध, शुक्र, सूर्य, शनि आदि ग्रहहरू यहाँ मिलन हुँदैछन्। श्रद्धालुजनहरू, अब के होला त भोलिको भविष्य, भोलिका लागि कस्तो होला, यो भिडियो अन्तसम्म नछुटाइकन हेर्नुहोला र सबैजनाले सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्न म विनम्रता अनुरोध गर्दछु। 2081 साल चैत्र महिनाको 16 गते 29 मार्च 2025 मा यो अत्यन्तै रहस्यमय घटना कसैले पनि जान्न सक्दैन, कसैले पनि बुझ्न सक्दैन। यस्तो अचम्मित घटना या अवधि तपाईको लागि यो अनेक प्रकारका योगहरू बनेका छन्, जसका कारणले गर्दा 29 मार्च 2025 र चैत्र महिनाको तपाईको 16 गते रातिको तपाईको 10 बजेर 7 मिनेटमा तपाईको शनिको प्रवेश मीन राशि गुरुको घरमा हुँदैछ, जसको प्रभावले केही राशिलाई सकारात्मक छ भने केही राशिलाई विशेष ध्यान दिनुपर्ने योगहरू रहेका छन्। सूर्य ग्रहणको साथसाथ शनिको गोचर पनि यही दिनमा हुनेछ र यही दिनबाट कुन कुन व्यक्तिका लागि भाग्य चम्कन्छ, कुन लागिलाई चम्कँदैन, त्यसको बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। ज्योतिष शास्त्र अनुसार शनि ग्रहको गम्भीर प्रतिबाधक अभावको लागि जुन यसले आफै सँगसँगै बोक्नेछन्। शनि कर्मदाता हुन्, न्यायका ग्रह हुन्। शनि जहाँ बस्छन् जस्तो व्यक्तिका कर्महरू राम्रा नराम्रा प्रतिफल शनिले दिन्छन्। शनिले ढिलो पनि गराउन सक्छन्। अनुशासन, कडा परिश्रम र एक्लोपनसँग सम्बन्धित शनिले यो विशेष गरेर पाठ पढाउन सक्छन्। शनि प्रेम, धन, सुख, समृद्धि, सफलता, असफलता तपाईको कर्म अनुसार फल प्रदान गर्छन् र व्यक्तिगत जीवनमा विकास या पाठ सिकाउन शनिले परीक्षा लिन सक्छन्। शनिको ऊर्जा प्रतिस्पर्धात्मक महसुस हुन्छ र यसको पाठ अँगालिन्छ र यसले अत्यन्त ठोस स्थायी शनिले आत्मनियन्त्रणका लागि अवसर प्रदान गर्छ र शनि ग्रहको अधिकार, जिम्मेवार, चुनौतीहरू अब पार गर्न क्षमता प्रतिनिधि शनिले चाहिँ गर्छन्। वास्तविक जीवनमा शनि अब तपाईको लागि सामाजिक नियम, कानुन, व्यक्तिगत जीवन र सीमा सञ्चार निर्माणसँग, राजनीतिक क्षेत्रसँग जोडिएर शनि चाहिँ रहेका छन्। र अब शनिको प्रवेश हुँदै गर्दा यहाँ मीन राशिमा प्रवेश हुँदा मकर राशिलाई साढे सातीको दशाबाट मुक्ति हुँदैछ, कर्कट राशिलाई अढैयाबाट मुक्ति हुँदैछ, वृश्चिक राशिलाई अढैयाबाट मुक्ति प्राप्त हुँदैछ भने यसै गरी मेष राशि चपेटमा पर्दैछन् शनिको साढे सातीको पहिलो चरणमा, मीन राशि दोस्रो चरणमा, कुम्भ राशि तेस्रो चरणमा र यसै गरी तपाईको लागि अढैया र तपाईको लागि सिंह राशि र तपाईको लागि धनु राशि पहिलो अढैयाको चरणमा प्रवेश गर्दैछन्, जसका कारणले गर्दाखेरि अब आउँदै गरेको समय भनेको निकै कष्टकार, निकै बाधाकारक हुन सक्छ र शनि अब राशि परिवर्तन गर्दै हुनुहुन्छ 29 मार्च 2025 को, जसका कारणले गर्दाखेरि शनि उदय भएर तपाईको लागि पूर्ण रूपमा अहिले अस्त पनि छन्। शनिको प्रभावका कारणले गर्दाखेरि अबको समयमा तपाईको लागि शनिको यो गोचर कस्तो रहन्छ, के कस्तो फलको प्राप्ति हुन्छ, यसका बारेमा म सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। मेष राशिदेखि मीन राशिसम्ममा सबैजनाले भिडियोलाई सक्दो सेयर, लाइक, कमेन्ट गरेर पनि अगाडि बढिदिनु होला र आफ्ना कमेन्टहरू, आफ्ना कुराहरू पनि राख्न नबिर्सनु होला, किनकि हामीले अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी मैले लिएको छु। शनिलाई न्यायका ग्रह, दण्डका ग्रह, कर्मका ग्रह भनेर भनिन्छ। राति 12 बजेर तपाईँको 10 बजेर 7 मिनटमा 29 मार्चको लागि शनि प्रवेश गर्दै हुनुहुन्छ। अब यसमा चाहिँ शनिले अनेक प्रकारका कर्म अनुसारको फल प्रदान गर्छन् र पहिलो म राशि लिँदैछु मेष राशि। शनिको प्रभाव यो दिनमा, यो दिनबाट 2.5 वर्षसम्ममा मेष राशिका व्यक्तिलाई साढे सतीको दशा लाग्दैछ। यसमा शनिदेव 12औं स्थानमा हुनेछन्। मेष राशिका व्यक्तिहरूलाई जीवनको दृष्टिकोणबाट दोस्रो, छैटौँ, नवौँ घरमा शनिको दृष्टि पर्नेछ। तपाईँको यो सम्भावना विदेश यात्रा, विदेशमा सफलता, उन्नति, प्रगतिहरू, मनोकामना, इच्छाहरू पूर्ण हुने, आम्दानीका स्रोतहरू बढ्ने, स्वास्थ्यमा समस्या आउने, चोटपटक दुर्घटनाका योगहरू, समस्या बाधाहरू रहने, तपाईँको विदेशी व्यक्तिसँग सम्पर्क, इन्टरनेसनल मल्टिनेसनल कम्पनीसँग जोडिने र विदेशी मार्फत धन सम्पत्ति आर्जन गर्ने देखिन्। रोग प्रतिरोधको क्षमता कम छ र स्वास्थ्यमा समस्या आउन सक्छन्, रोगी बिरामी पर्न सक्नुहुन्छ। यसका कारणले शनि भगवानको आराधना, पूजा पाठहरू गर्ने, शनिको स्वस्ति शान्ति गर्ने, वज्रमान हनुमानको पाठ गर्ने, शनि महामृत्युञ्जय मन्त्र पाठ गर्ने, स्वस्ति शान्ति गर्नुहोला, हनुमान चालिसाको पाठ गर्नुहोला। वृष राशिका व्यक्तिहरूलाई एकदमै फलिफाप छ शनिको यो गोचरले। वृष राशिका व्यक्तिहरूलाई नवौँ र दशौँ घरको शनिले शासन गरेर तपाईँको आयभावमा तपाईँको लागि प्रवेश गर्दै गर्दा 2025 अबको 2.5 वर्ष यसै पनि राम्रो बनाउनेछन्। शनिले तपाईँलाई शुभ फल प्रदान गर्नेछन्। र अर्को कुरामा चाहिँ शनिदेवको जुन कृपा छ तपाईँको लागि 11औँ घरमा तपाईँलाई लाभ, उन्नति, प्रगति शनिदेवले यही दिनबाट तपाईँका लागि वरिष्ठ अधिकारीहरूसँगको सम्बन्धमा सुधार हुनेछ। शनिको यो गोचर सञ्चालनहरूमा बलियो भएर जानेछ। जीवनका प्रत्येक पक्षमा सफलता, उन्नति, प्रगति शनिको यो कुराले तपाईँलाई भाग्य, धर्म आदिका योगहरू, पुण्य भावको फल प्राप्ति र यात्रामा लामो दूरीको यात्राहरू र अनुशासन र स्रोत साधनबाट धन सम्पत्ति कमाएर वित्तीय क्षेत्रमा करोडौँ अरबौँ रुपियाँको धन लाभहरू हुने योगहरू र व्यापार व्यवसायका क्षेत्रमा अधुरा इच्छाहरू र मनोकामनाहरू पूर्ण हुने योगहरू बनाएका छन्। मिथुन राशिलाई शनि कर्म स्थानमा प्रवेश गर्नुहुनेछ र शनि अष्टौं र नवौं स्थानको मालिक भएर तपाईँको मीन राशि यही ग्रहणकै दिनमा चाहिँ शनि औँसीको दिनमा मीन राशिमा प्रवेश गर्दा यो गोचरबाट तपाईँको लागि अत्याधिक फाइदा, जीवनमा उन्नति, प्रगति, सुख, समृद्धि, बुधको प्रभावले कार्यक्षेत्र, कर्मक्षेत्र उन्नति, प्रगति तपाईँका भइरहनेछन्। सफलता र उन्नति प्रगतिको वृद्धि हुनेछ र तपाईँको परिवारमा सुख, शान्ति, समृद्धिको वृद्धि हुनेछ। व्यापार व्यवसाय उन्नति प्रगतिका क्षेत्रमा निरन्तर अगाडि बढ्न सक्नुहुनेछ भने यसै गरी भाग्यले तपाईँलाई निरन्तर साथ दिनेछ। शनि तपाईँको नवौं र अष्टौं घरको मालिक भएर दशौं स्थानमा प्रवेश गर्दा बुधसँग मित्रता भएका कारणले गर्दा तपाईँको जीवनमा अनेक प्रकारको परिश्रम, प्रयास विराजमान शनिले तपाईँलाई 12औं स्थान, चौथो स्थानमा दृष्टि पनि रहेको छ। पारिवारिक जीवनमा थोरै उतार चढाव नहोला भन्न सकिँदैन, ख्याल गर्नुपर्छ। तर जीवनसाथीसँगको सम्बन्धमा ध्यान केन्द्रित, यसको पालना गर्नु पर्यो। भाग्यको कृपा तपाईँलाई शनिदेवले प्रदान गर्नुहुनेछ। जागिर पेसाका क्षेत्रमा दुखी गरिबहरूलाई भोजन गराइदिनु पर्यो। अझै राम्रो भएर तपाईँको जीवनमा उन्नति प्रगति भएर प्राप्त गर्न सक्नुहुनेछ भने अर्को राशि मैले लिएको छु कर्कट राशि। कर्कट राशिका व्यक्तित्वहरूका लागि अब शनि तपाईको सातौं र आठौं स्थानको मालिक भएर भाग्य स्थानमा प्रवेश गर्दै हुनुहुन्छ ग्रहणकै दिनमा, जसका कारणले गर्दा तपाईको नवौं घरमा प्रवेश गर्दा यसले तपाईको अनुसार अब अढैयाको दशाबाट मुक्ति प्राप्त हुँदै हुनुहुन्छ। नकारात्मक शनिको प्रभाव भने दिने छैन। कामसँग सम्बन्धित तपाईका कर्म अनुसारको तपाईले फल प्राप्ति, बिस्तारै अवरोधहरू हटेर जाने, यात्राको शुभ साइत जुर्ने, देश विदेश धर्म कर्म जीवनसाथीप्रतिको राम्रो प्रतिफल, लामो दूरीको यात्रा, विदेश यात्रा, एक अर्काप्रतिको राम्रो व्यापक भएर अगाडि बढ्न सक्ने, छिटो पैसा कमाउन सक्ने, लामो समयदेखि डुबेको पैसाहरू प्राप्त गर्न सक्ने योगहरू, धन धान्यको वृद्धि हुने, तपाईँका दृष्टिकोणबाट विरोधीहरूबाट विजय प्राप्ति गर्ने, आम्दानीका स्रोतहरू बढ्ने, इच्छा र मनोकामनाहरू अप्रयासित प्राप्त हुन सक्ने, शेयर बजारसँग सम्बन्धित तपाईँको लागि अत्याधिक नाफा हुन सक्ने योगहरू र धन धान्यको योगहरू र प्रशस्त धन आर्जन गरिने योगहरू कर्कट राशिलाई बनेका छन्। कर्कट राशिका व्यक्तिलाई शनि तपाईँको सातौं र आठौं स्थानको मालिक भएर भाग्य स्थानमा प्रवेश गर्दै गर्दा विभिन्न बिस्तारै बाधाहरू हटेर जीवनको उन्नति प्रगति, व्यापारको सिलसिलामा गरिएका यात्राहरू, जीवनसाथीप्रति सामान्यतः तपाईँको राम्रो योगहरू र एकअर्काप्रतिको यात्रा सजग हुने, एकअर्काप्रति समय बिताउन पाउने, पहिलेभन्दा अझै राम्रो परिपक्व भएर अगाडि बढ्न सक्ने, जीवनमा उन्नति प्रगति, अड्केका कामहरू, रोकेका कामहरू सफल भएर जाने र तपाईँको लागि भाग्यले साथ दिने योगहरू छन्। आम्दानीका स्रोतहरू वृद्धि हुनेछन्, आर्थिक लाभ हुनेछ, शेयर बजारसँग सम्बन्धित मौद्रिक लाभहरू प्राप्ति गर्न सक्नुहुन्छ र समस्याहरू हटेर जानेछन् भने एकअर्काको ख्याल चाहिँ गर्नुपर्ने हुन्छ। र तपाईँले शनिबारको दिनमा कालो दालहरू तपाईँले दान गरिदिनु होला, जसका कारणले आउनेवाला भविष्यमा हजुरहरूको भाग्य अझै चम्केर उन्नति र प्रगति गरेर जान सक्नुहुनेछ भने अर्को राशि मैले लिँदैछु सिंह राशि। सिंह राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि मलाई देश विदेशबाट संसारका कुनाबाट यति बेला हेर्दै हुनुहुन्छ, सिंह राशिका व्यक्तिलाई तपाईँको षष्ठेश र सप्तमेश भएर अष्टम स्थानमा शनिको प्रवेश हुँदैछ। अब अढैयाको दशासम्म शनिको तपाईँलाई प्रवेश हुँदैछ। मैले यसको बारेमा भिडियो धेरै बनाइसकेको छु र मैले यो ग्रहणको दिनमा विशेष गरेर सूर्य र शनिको एकैचोटि मिलन हुँदाखेरि शनि सङ्कटको अढैयाको सुरु हुने भएका कारणले अबको 2.5 वर्ष तपाईँको स्वास्थ्यमा ध्यान दिनुपर्छ। दीर्घकालीन रोगहरू लाग्न सक्छन्, कुनै ठुलो समस्या शिकारबाट बच्नु पर्यो, यात्राबाट जोगिनु पर्यो। रोगले तपाईँलाई अनेक प्रकारको समस्या निम्ताउन सक्छ। अदालती मुद्दा मामिला, कोर्ट कचहरी, अप्रियसित केही वृद्धि खर्चमा केही रुखोपनहरू छलफल तपाईँले गर्नुपर्ने, विशेष ध्यान दिनुपर्ने, कार्यस्थल बाधा अवरोधहरू समस्याहरू सङ्कटहरू तपाईँका जीवनमा आउन सक्छन्। मैले भिडियो लामो नगरिकन सर्टकटमा यो भिडियो गर्न लागेको छु र जसका कारणले गर्दा हरेक क्षेत्रमा होसियार समाधानी अपनाउनु पर्ने अवस्था विशेष गरेर देखिएको छ, वरना पश्चाताप हुन सक्छ। किनकि सिंह राशिलाई यो बेलामा नकारात्मक प्रभाव पर्नेछ। सिंह तपाईँको लागि षष्ठौँ सातौँ स्थानमा शासन गर्नेछन्, जसका कारणले गर्दा तपाईँको कष्ट, बाधा, भय, रोग, ऋण, शत्रु सामान्यतः रूपबाट चुनौती र महत्त्वपूर्ण विवेकलाई पनि तपाईँले ध्यान दिनुपर्ने हुन्छ। नकारात्मक प्रभावहरू पर्नेछ, जसका कारणले तपाईँ ऋण तिर्न सक्षम नहुन सक्नुहोला। ऋणहरू, विवादित विषयहरू, दैत्यहरू, आफ्ना आफ्ना समस्याहरू अप्रयासित तपाईँको लागि लागू हुन सक्छन्। त्यस कारणले विरुद्धसँग लड्ने पनि बल प्रदान तपाईँको हुनु पर्यो भन्ने कुराहरू देखिएको छ, जसका कारणले गर्दा भोलि भविष्यमा समस्या आउन सक्छन्। कन्या राशि लिएको छु मैले। कन्या राशिका व्यक्तित्वहरूलाई अब शनि तपाईँको त्यही ग्रहणकै दिनमा तपाईँको प्रवेश गर्दै गर्दा सातौँ घरमा दीर्घकालीन लामो दूरीको यात्रा, प्रेम, विवाह सम्भावनाहरू केही फलदायक, तपाईँको माया प्रेम, जीवनमा केही खुसी आदि महत्त्वपूर्ण ब्याङ्कबाट ऋण लिनुभएको छ भने ऋणमा सफलता, उन्नति प्रगति, घर घडेरी, जग्गा जमिन जोड्ने आदि कार्यहरू गर्ने, उन्नति प्रगतिहरू हुने, घर किन्ने, घर बनाउने, जग्गा किन्ने, जग्गा बेच्ने, कार लिने, बाइक लिने, शान्ति समृद्धिहरू, सफलताहरू, मानव जीवनमा दीर्घकालीन लगानीका योजनाहरू र वैवाहिक जीवनमा केही उतार चढावहरू भने रहन सक्छन् र वफादारी तरिकाले इमान्दारितापूर्वकले अगाडि बढ्नु, छायादान गरिदिनु होला। र मैले वहीँ तुला राशि लिएको छु। तुला राशिलाई कुनै अढैया साढे सातीको दशा छैन। अब तपाईँको कुण्डली अनुसारको ग्रह फरक हुन सक्छ। यो समयमा चाहिँ हामीले जति पनि तुला राशिका व्यक्तित्वहरू हुनुहुन्छ, तुला राशिका व्यक्तिलाई अबको समयमा चाहिँ यही औँसीको दिनमा शनिदेव तपाईँको मीन राशि गुरुको घरमा सूर्यसँग फेरि मिलन हुँदैछ। शनिको यो योगकर्ताका कारणले गर्दा तपाईँको चौथो र पाँचौँ घरको स्वामी भएर षष्ठौँ घरमा गोचर गर्दै हुनुहुन्छ। विरोधीहरूमाथि विजय प्राप्ति, उनीहरूमाथि विजय हासिल गर्न सक्ने, कार्यस्थलमा तपाईँको वृद्धि हुने, शक्ति उन्नति प्रगति हुने, विभिन्न आलस्य त्याग गरेर अगाडि बढ्न सकिने, तपाईँको लागि विभिन्न क्षेत्रमा सजग पनि हुनुपर्छ र केही विवादित विषयबाट जोगिनुपर्ने हुन्छ र तपाईँले आफ्नो कर्महरू सही राख्नुपर्छ। शनिको 12औँ 8औँ घरमा पूर्ण दृष्टि रहेको छ, जसका कारणले सङ्घर्ष, यात्रामा चोटपटक, दुर्घटना, केही तपाईँको लागि परिश्रम अनुसारको फल प्राप्ति र मेहनतको फल प्राप्ति गर्न सक्ने निरन्तर योगहरू देखिएका छन्। र तपाईँले तोरीको तेल, उडको दालहरू तपाईँले गरिब दुखीहरूलाई बाँडिदिनु होला, जसले गर्दाखेरि तपाईँको राम्रो हुन्छ। अब वृश्चिक राशि लिएको छु। वृश्चिक राशिका लागि तपाईँको 2082 साल बाट यही चैत्रको 16 गतेबाट नै तपाईको लागि लगभग यो अढाइएको दशा मुक्ति हुनेछ, जसका कारणले गर्दा अबको समयमा जीवनमा उन्नति, प्रगति, प्रियजनसँगको सम्बन्धमा मान्यता आदि, घर धर्म आदि, रोजगारका क्षेत्र, विवाह, सन्तानका लागि शुभफलको प्राप्ति भएर उन्नति प्रगति, बच्चाको बारेमा थोरै चिन्ता हुन सक्छ, तर जीवनमा प्रशस्त उन्नति प्रगति, शेयर बजारसँग सम्बन्धित अनलाइन, डिजिटल, विदेश संस्थाबाट राम्रो प्रतिफल परिणामहरू हजुरहरूले प्रत्यक्ष रूपमा प्राप्त गर्न सक्नुहुनेछ भने हनुमान चालिसाको दैनिक रूपमा पाठ गर्नुहोला। र म अर्को राशि लिँदैछु। अर्को राशि धनु राशि रहेको छ। धनु राशिका व्यक्तित्वहरूका लागि यो बेलामा चाहिँ तपाईको दोस्रो र तेस्रो घरको शनि चौथो घरमा प्रवेश गर्दै हुनुहुन्छ। रोजगारीका क्षेत्रमा अन्य तपाईले कुनै कारण बाधाहरू, अवरोधहरू अढाइएको दशामा तपाई प्रवेश गर्दै हुनुहुन्छ, जसका कारणले परिवारबाट टाढिन बाध्य हुनुपर्ने, स्वास्थ्यको समस्याहरू पर्ने, तपाईको लागि अनेक प्रकारको नकारात्मक प्रभावहरू पर्ने, भविष्यमा तपाईले अनुशासन राखेर अगाडि बढ्नुपर्ने हुन्छ। स्वास्थ्यमा आमाको समस्याहरू, छातीको समस्याहरू, रोगहरू, बिमारहरू तपाईलाई अनेक प्रकारका हुन सक्छन्। त्यस कारणले गर्दाखेरि तपाईको जीवनमा अनेक प्रकारको नराम्रो नकारात्मक प्रभावहरू रहिरहन सक्ने सम्भावना अलिकति बढी देखिएको छ। त्यसका कारणले यसलाई सुधार गर्नु पर्यो। र वृश्चिक राशिका व्यक्तित्वहरूलाई यो शनिको प्रभावले धनु राशिका व्यक्तित्वहरूलाई, किनकि अढैयाको दशा छ, जसका कारणले समस्याहरू बढ्न थाल्छन्, अन्यन्त्र टाढा गएर बस्नुपर्नेछ। शरीरमा आलस्य भावना, भागदौडहरू, जीवनमा कामहरू नबन्नु, मेलमिलापको कमी हुनु, विभिन्न समस्याहरू बिग्रँदै जानु, परिश्रम धेरै गर्नुपर्ने, बाधा अवरोध, आमाको स्वास्थ्यलाई धनहानि, विभिन्न कारणहरू बन्दै जान्छन्। अब मैले मकर राशि लिएको छु। मकर राशिका गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि यो राशिबाट चाहिँ तपाईँको दोस्रो र तेस्रोबाट तेस्रो घरमा प्रवेश गरेर यो गोचरले तपाईँको मकर राशिलाई साढे सतीको अन्त हुँदैछ। यसका कारणले नवौँ पाँचौँ घर, नवौँ घरलाई बाह्रौँ घरलाई शनिको दृष्टि रहेको छ। यात्रासँग सम्बन्धित वर्षभरि नै शुभ रहनेछ। उन्नति, प्रगति, सफलता, मान सम्मान, इज्जत, एक ठाउँबाट अर्को ठाउँ तपाईँको प्रवेश गर्ने, धार्मिक मान्यता अनुसार, धार्मिक विषय अनुसार तपाईँको मधुर वाणीद्वारा जीवनमा छोराछोरी आदिबाट बुद्धि विद्याद्वारा धन सम्पत्ति आदि आर्जन गर्न सकिन्छ। पेटका केही समस्या र मुटुका केही समस्या रहन सक्छन्। यात्रा तपाईँको लागि अत्यन्त रहनेछ। यो समयमा तपाईँको दौडधुप, परिश्रम अनुसारको फल प्राप्ति आदि हुनेछ। व्यक्तिगत जीवनमा केही जोखिम लिन पनि तयार हुनुपर्नेछ। शनिबारको दिनमा व्रत राखेर हनुमानजीको आराधना गर्नुहोस्, धेरै राम्रो हुन्छ। र मैले कुम्भ राशि लिएको छु। कुम्भ राशिका व्यक्तिहरूलाई यही दिनको ग्रहणको कारणले गर्दा बाह्रौँ घरको शनि तपाईको लागि अब दोस्रो घरमा प्रवेश गर्दैछन्। व्यक्तिगत जीवनमा बचत गर्नमा अलिकति कठिन हुन्छ, हानि बढी हुनेछ। धन सम्पत्तिलाई अलिकति बचत गर्नु पर्यो। बहुराष्ट्रिय अन्तर्राष्ट्रिय कम्पनीहरूसँग जोडिने, विदेशी व्यापारसँग लाभ हुने, पैतृक सम्पत्ति चलअचल सम्पत्तिबाट लाभ हुने, स्वास्थ्यको विषयमा ख्याल गर्नु पर्यो, बोल्दाखेरि जोगिनु पर्यो, केही चिन्ताको विषय हुनसक्छ। आम्दानीमा वृद्धि भइरहनेछ, तर कमाएको पैसा केही समय बचत पनि गर्नुपर्ने हुन्छ। आर्थिक अवस्था नराम्रो भनेर देखिँदैन। शनि चालिसाको पाठ गर्ने, शनि देवको मन्त्रको जप गर्ने। कुम्भ राशिका व्यक्तिहरूलाई तपाईँकै राशिको प्रतिनिधि हुन् र अब चाहिँ तपाईँको मीन राशिमा प्रवेश गर्दा औँसीकै दिन, ग्रहणकै दिन यो विशेष गरेर विभिन्न व्यवस्थापन तपाईलाई शनिले अन्तिम चरण रहेको छ, जसका कारणले अन्तर्राष्ट्रिय व्यापार व्यवसायसँग सम्बन्धित तपाईको लागि अत्यन्त वृद्धि र उन्नति प्रगति, आपसी समझदार, तपाईको चल अचल सम्पत्तिबाट लाभ उठाउन पाउनुहुनेछ। भाग्य तपाईको निरन्तर उदय भएर जानेछ। अनेक प्रकारको धन, सुख, शान्ति, समृद्धिहरू वृद्धि भइरहनेछ भनेर देखिएको छ र भविष्य तपाईको लागि राम्रो देखिन्छ। अन्तमा गएर मैले मीन राशि लिएको छु। मीन राशिमा पनि तपाईको लागि शनिको दोस्रो साढे सतीको दशा हुनेछ, जसका कारणले गर्दा तपाईको 11औं 12औं यहाँ चाहिँ पूर्ण रूपमा तपाईको दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्तप्रतिको स्नेह माया प्रेमहरू बढाएर जीवनसाथीप्रतिको स्वास्थ्य चिन्ताको योगहरू, स्वास्थ्य बिग्रने, समाधान रहने, खानपिनमा ध्यान दिने, नयाँ व्यक्तिहरूसँगको सम्बन्धमा तपाईको लागि अलिकति जोगिनु पर्ने, घाटो हुन सक्ने, विभिन्न कडा परिश्रम, उन्नति प्रगति बीचमा केही मानसिक तनाव सँगसँगै शारीरिक समस्याहरू बढ्नेछन्। त्यसकारणले गर्दा विशेष ख्याल गर्नुपर्ने अवस्था विशेष गरेर देखिएको छ। नत्र तपाईले ठुल्ठुला समस्याका सामना पनि गर्नुपर्ने स्थिति नआउला भन्न सकिँदैन। मीन राशिलाई मीन राशिमा शनिको प्रवेश गर्दै गर्दा शनिबारको व्रत लिने, शनिबारको मन्दिरमा तोरीको तेलको दियो बालिदिने, प्रत्येक मङ्गलबार पिपलको रुखमा जल अर्पण गरिदिने, शिवलिङ्गमा दुध चढाउने, कालो तिल चढाउने र यसले कुण्डलीको शनिको नकारात्मक प्रभाव हट्छ। शनिको सकारात्मक प्रभाव परिणामका लागि आफ्नो कर्ममा सुधार गर्ने, आर्थिक उन्नति प्रगति परोपकारी दान गर्ने, गरिब दुखीलाई खाना खुवाउने र ब्याङ्कसँग सम्बन्धित तपाईले कुनै पनि लोन ऋणहरू सकेसम्म नलिनु र आफ्ना कर्महरू शुभ राख्नु भनेर यसरी देखिएको छ। र यही ग्रहणको दिनमा, सूर्य ग्रहणकै दिनमा तपाईको लागि औँसीको दिनमा शनि मीन राशिमा प्रवेश गर्दै हुनुहुन्छ, जसको कारणले यो फलहरू राशि अनुसारको पनि थियो। मैले समग्रमा लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन, सम्पूर्ण जानकारीका लागि ज्योतिष्य सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।